नमस्ते सम्पूर्ण शिक्षक साथीहरूमा। आज म यस भिडियो मार्फत चाहिँ तपाईहरुलाई हाम्रो इमिसमा यो रियल रिपोर्टिङको बेसलाइन इन्ट्री गर्नको लागि हाम्रो एक्जाम लिएर मार्क इन्ट्री गर्ने फाइल एउटा एक्सेल फाइलको बारेमा एउटा जानकारीको लागि ट्युटोरियल भिडियो बनाउँदैछु। यसमा हेर्नु त, यो कक्षा 6 को नेपाली भयो। नेपालीको क्वेसन यस्तो मोडेलको हुन्छ अनि यसमा स्टुडेन्टको नाम राख्यो अनि प्राप्ताङ्क 1 वा 0 लेख्यो। यति लेख्ने बित्तिकै हाम्रो यो यहाँ सबै कुरा हामीले यति भरेपछि, यति पार्ट मात्र भरेपछि यो सबै कुरा यत्तिकै आउँछ। जस्तै यो कलर पनि त्यतिकै आउँछ। यो मैले अहिले यो ऱ्यान्डम नम्बरहरू राखेको छु। जस्तै अब अटोमेटिक चेन्ज हुन्छ। यो तपाईँको यो नम्बर चेन्ज भएपछि यताको पनि अटोमेटिक चेन्ज हुन्छ। त्यसै गरी यहाँ तलको पनि त्यतिकै चेन्ज हुन्छ। यो चाहिँ अहिले डेमोमा चाहिँ त्यतिकै यहाँ यो नम्बरहरू चेन्ज भइरहन्छ। यो त यताको नम्बर अनुसार हुन्छ। अब यो यसमा चाहिँ 6 देखि 8 सम्मको मैले राखेको छु। त्यसै गरी हाम्रो 3 देखि 5 सम्मको चाहिँ यता छ, 3 को 2टा, 4 को 2टा, 5 को 2टा। अनि यो तपाईहरुले यो इन्ट्री गरिसकेपछि तपाईहरुले इमेजमा अपलोड गर्नको लागि पनि सजिलो हुने गरी हाम्रो अपलोड फर्मेटमै हाम्रो इमेजमा यसै गरी हाम्रो यो अनुसार नाम आउँछ। यो अनुसार ट्याक्क पहिला नेपाली, त्यसपछि म्याथको इन्ट्री गर्नुपर्छ। ट्याक्क 3 कक्षा, 4 कक्षा, 5 कक्षाको यसरी अटोमेटिक यो चाहिँ अटोमेटिक बन्छ यता इन्ट्री गरे अनुसार। जस्तै हाम्रो हेरौँ त 3 कक्षाको इन्ट्री गर्दाखेरि यस्तो हुन्छ, नाम आउँछ, नेपाली मार्क्स र म्याथ मार्क्स भनेको छ। त्यो ठ्याक्क त्यसरी इन्ट्री गर्न मिल्ने गरी चाहिँ मैले यहाँ यो पनि अटो जेनेरेट हुने गरी बनाइदिएको छु। मात्र तपाईँले के गर्नु पर्यो, यहाँ नाम राख्नु पर्यो अनि यो नम्बर राख्नु पर्यो। यसको लागि अब तपाईँहरूलाई जस्तै यो त भयो भरेको भयो, ब्ल्याङ्क सिट चाहिँ तपाईँहरूलाई ल जस्तै यो एउटा ब्ल्याङ्क छ, ब्ल्याङ्क सिट छ, तपाईँहरूले पाउने चाहिँ यसरी ब्ल्याङ्क सिट पाउनुहुन्छ। अब यसमा तपाईँहरू कसरी काम गर्ने भन्दाखेरि जस्तै अब कपी चेक गरिसकेपछि नम्बर भर्नको लागि तपाईँले पहिला यहाँ नाम चाहिँ लेख्नु पर्यो। नाम लेख्नलाई हामी इमेज अनुसार नै लेख्नुभयो भने चाहिँ तपाईँलाई एन्ट्री गर्न सजिलो हुन्छ। त्यसको लागि चाहिँ इमेजमा गएर चाहिँ अब हाम्रो स्टुडेन्ट रेकर्डमा गएर स्टुडेन्ट इन्फर्मेसन भयो, यहाँ क्लास सेलेक्ट गरेपछि 3 क्लास भनौँ मानौँ, लोड गर्ने बित्तिकै यहाँ स्टुडेन्ट लिस्ट आउँछ। अब स्टुडेन्ट लिस्ट आइसकेपछि तपाईँले एक्सपोर्ट गर्नुभयो भने, अब मानौँ एक्सपोर्ट गर्नुभयो भने यो फाइल डाउनलोड हुन्छ। यो फाइल डाउनलोड भयो। अब डाउनलोड भएको फाइल यो भयो। यो फाइल तपाईँले खोल्नुभयो भने स्टुडेन्टको लिस्ट आउँछ। यो इनेबल एडिटिङ गर्नुहोस् अनि अब यहाँ नाम कपी गर्नुहोस्। सर यो नाम यसरी सबै नाम कपी गर्नुहोस्, कपी। अनि कपी गरेको नाम चाहिँ तपाईँले यहाँ गएर यो 3 क्लास भइहाल्यो, यहाँ गएर राइट क्लिक गर्नुहोस्, सुरुमा राइट क्लिक गर्नुहोस् अनि यो सेकेन्डमा पेस्ट गर्नुहोस्। यसरी गर्नुभयो भने यहाँ नम्बर पनि आयो। अब नम्बर भर्दै जानुहोस्। जस्तै मैले सुरुमा 1 भरेँ, त्यसपछि यहाँ रेड देखाइसक्यो है अहिले, अनि मैले 1 राखेँ, 1 राखेँ, अनि यो 0 राख्दा पनि हुन्छ, खाली छोड्दा पनि हुन्छ। हाम्रो 1 र 0 मध्ये एउटा हो। भर्दै जाउँ त। ल ब्लू भयो अहिले, हेर्नुहोस् कलर पनि त्यत्तिकै चेन्ज भएर आउँछ अनि त्यो अनुसार यहाँ तल पनि त्यत्तिकै भएर आउँछ। यो अब जस्तै यो मैले तानिदिएँ भने यो 71 भएपछि यहाँ टिक हट्यो। यो अनुसार तपाईँको सम्पूर्ण कुरा अटोमेटिक मिल्छ। यो केही गर्नु पर्दैन, मात्रै नाम र यहाँ भर्ने। अनि यो गरिसकेपछि यहाँ इमेज अपलोडमा पनि हेर्नु त के स्टुडेन्टको आइसक्यो, यहाँ यसरी स्टुडेन्टको आइसकेको छ यो थ्री क्लासको स्टुडेन्टको। अब नाम नभएको स्टुडेन्टको चाहिँ आएको छैन। यसरी चाहिँ तपाईँले चाहिँ अनि यो इमेज अपलोड यो चाहिँ प्रिन्ट गरेर ठ्याक्क अपलोड गर्नुको लागि यो चाहिँ भर्दा हुन्छ। अब तपाईँले अब जस्तै अब मैले भने यो नाम लेखिसकेपछि सजिलोको लागि चाहिँ यही एकचोटि प्रिन्ट गर्नुभयो भने यो प्रिन्टेबल फर्मेटमा मैले राखेको छु अहिले ठ्याक्क एउटा पानामा अट्ने गरी। यही टिचरलाई दिनुभयो भने यहाँ टिचरहरूले भर्छन्, प्रिन्ट गरेकोमा भरेर चाहिँ त्यही अनुसार हामीले एक्सेलमा इन्ट्री गर्नुभयो भने चाहिँ सजिलै चाहिँ यो गर्न सकिन्छ। जस्तै त्यसै गरी म्याथको भइहाल्यो, म्याथको पनि यहाँ पनि त्यही नाम 3 क्लासै हो, यही नाम फेरि कपी गर्नुहोस् अनि यहाँ म्याथमा पनि त्यसै गरी पेस्ट गर्नुहोस्। फोको पनि त्यसै गरी एक्सेल उता इमेजबाट आएको डेटालाई तपाईँ यहाँ पेस्ट गर्न सक्नुहुन्छ। अब यो पेस्ट गर्दाखेरि यो पेस्ट गर्दा त्यहाँको फर्मेट पेस्ट हुन्छ, यो गर्नुभयो भने भ्यालु चाहिँ यहाँ अनुसार यो भ्यालु पेस्ट हुन्छ, यो फर्मेट बिग्रिँदैन। अब यसमा तपाईँहरूले यहाँ यताको केही गर्न पाउनुहुन्न, यो फर्मुला लगाएको भएर चाहिँ तपाईँहरूले केही गर्न पाउनुहुन्न, गर्नु पनि पर्दैन, त्यतिकै सबै कुरा मिल्न आउँछ। तपाईँले चाहिने भनेको चाहिँ यो नाम पेस्ट गर्ने अनि यहाँ नम्बरहरू इन्ट्री गर्ने। यसै गरी सम्पूर्ण गर्नुभयो भने चाहिँ यसरी 3 देखि 5 सम्म भइहाल्यो। त्यसै गरी हाम्रो 6 देखि 8 सम्मको चार चारवटा विषयको चाहिँ यहाँ छ, यतो क्लिक गर्दै जानु लास्टमा यो त्यसै गरी आउँछ। यो हेर्नु त, यो त भरिरहेको भयो। यहाँ पनि त्यस्तै नै छ यो सबै। मैले त यहाँ अब यो भयो, नाम भयो, यो भरिसकेको छ। यो ब्ल्याङ्क चाहिँ तपाईँहरूलाई ब्ल्याङ्क, ल यो 6 8 को ब्ल्याङ्क भयो, ल यो ब्ल्याङ्कवाला चाहिँ तपाईँहरूले पाउने हो। अनि यहाँ तपाईँहरू नाम पेस्ट गर्नुहोस् अनि प्रिन्ट गरेर नम्बर लेख्न लगाउनुहोस् अनि नम्बर चाहिँ एक्सेलमा आएर इन्ट्री गर्नुहोस्। यसरी गर्नुभयो भने एकैचोटि काम तपाईँको सकिन्छ। अनि यसमा मैले अब यो क्वेसन हेरेर मैले बनाएको, कुनै छुटपुट हुनसक्छ यताउति। अब कुनै नम्बर यहाँ कुनैमा क ख ग सम्म होला, मैले घसम्म राखेको हुन सक्छु। मिस्टेक भएको भए चाहिँ तपाईँहरूले चाहिँ यहाँ कमेन्ट गर्न सक्नुहुनेछ, फलाना पेजमा चाहिँ मिस्टेक भयो भनेर चाहिँ म तत्कालै सकेसम्म चाँडो सच्याएर चाहिँ फेरि यो अपडेटेड चाहिँ म अपलोड गरिदिनेछु। यो पनि सबै चारैवटा तिनटै कक्षाको चार चारवटा विषयको यसरी राखिदिएको छु। पहिला इङ्ग्लिसको भर्नुपर्ने रहेछ, नेपालीको, त्यस म्याथ, साइन्स त्यसरी भर्नुपर्ने भएकोले त्यही अनुसार मिलाएर राखेको छु। यो तपाईँ ट्राई गर्न सक्नुहुनेछ। अनि यसमा चाहिँ मैले जम्मा म्याक्सिमम् 27 जना स्टुडेन्टकोसम्म अहिलेलाई एउटा पेजमा अट्ने 27 जना स्टुडेन्टको मात्र मैले यो अट्ने बनाएको छु। हरेक फाइलमा म्याक्सिमम् 27 जना, मिनिमम त जति राखे पनि भइहाल्यो, म्याक्सिमम् चाहिँ 27 सम्म हुने भयो। ल, अब तपाईँलाई यो फाइल चाहिन्छ भने चाहिँ यहाँ युट्युबको लिङ्कमा यहाँ डिस्क्रिप्सन लिङ्कमा पनि राखिदिनेछु। साथै पर्सनली इमेलबाट आवश्यक हुनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।